नमस्ते, म हुँ सोनाज। हजुरहरू धेरै राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज नयाँ भिडियोको साथमा हाजिर छु। के हजुरहरूको स्किन पनि ग्लो छैन? हजुरहरूको स्किनको पनि चमक हराइसकेको छ? के हजुरहरूको स्किन पनि डल भइसकेको छ? के हजुरहरूको स्किनमा पनि कुनै जान छैन? हजुरहरूले त्यो फिल गर्न थाल्नु भएको छ कि कुनै जानै छैन स्किनमा? र हामीहरूले के गर्ने? र जति नै दामी क्रिम या सिरम लगाए पनि कुनै परिवर्तन छैन हाम्रो स्किनमा, किनकि त्यो डल भएको स्किन डल नै छ, कुनै चमक छैन हाम्रो स्किनको ग्लो हराइसक्यो। हामीहरू टेन्सन हुन्छौँ, डक्टरको पास छुट्छौँ। हजुरहरू छुट्नुपर्छ, हामीहरूले डक्टरको पास पनि छुट्नुपर्छ, तर हामीहरूले छुट्ने अगाडि घरको रेमेडीहरू पनि गर्नुपर्छ। र हामीहरूको यो कारणहरू चाहिँ के हो, ड्यामेज हुने कारणहरू के हो, किन हामीहरूको स्किन ड्यामेज हुन्छ, आउनुहोस् दुई चार कुरा म हजुरहरूसँग सेयर गर्दैछु। हामीहरूले हाम्रो स्किनको केयर नगर्नु, राम्रोसँगले हाम्रो स्किनको एक्सफोलिएट नगर्नुको कारण पनि हुनसक्छ। र हाम्रो स्किनमा डेड सेल्सहरू जम्मा भयो भने पनि हाम्रो स्किनमा ड्यामेज हुनु जस्तो कारणहरू देखिन सक्छ। हाम्रो स्किनमा डेड सेल्सहरू जम्मा हुनु, किनकि डेड सेल्सहरू जम्मा भएपछि हाम्रो स्किन ड्राई हुन्छ, हाम्रो स्किन डल हुन्छ, चमक हराउँछ, हाम्रो स्किन ड्यामेज हुने गर्छ। फेरि अर्को एउटा भने एक्सफोलिएट नगर्नुको कारण पनि हुनसक्छ होइन, तर ज्यादा एक्सफोलिएट भयो भने पनि हाम्रो स्किन ड्यामेज हुन्छ। र कसरी हामीहरूले केयर गर्नुपर्ने हो, एक्सफोलिएट पनि गर्नुपर्छ र ज्यादा पनि होइन। हामीहरूले के हुन्छ, हामीहरूले फेस वासहरू, बाहिरको फेस वासहरूमा धेरै टाइपको एसिडहरू मिक्स हुन्छ, केमिकलहरू मिक्स हुन्छ र हामीहरूले त्यो फेस वास गर्नु बहुत जरुरी छ। सारा दिनको बाद एक बार राति सुत्नु अघि गर्नु जरुरी छ, त्यो पनि गर्नुपर्छ। अथवा त्यो अगर बाहिरको प्रोडक्टहरू युज नगरेको क्षेत्रमा हजुरहरूले घरकोहरू पनि गर्न सक्नुहुन्छ, जो केमिकल फ्री हो र हाम्रो स्किन हमेसा ग्लो जवान बनाइबस्छ। हाम्रो छाला ड्यामेज हुनुको कारण अझ धेरै हुनसक्छ। हाम्रो खानपिनहरू पनि ज्यादा पिउनु पर्ने हो। मैले अगाडिको भिडियोमा पनि हजुरहरूसँग सेयर गरेको छु। खानपिनमा चाहिँ हामीहरूले धेरै बचेर खानुपर्छ, बाहिरको खानाहरूको पनि मजा लिनुपर्छ, तर बुझेर लिमिटमा। र हामीहरूको यो सब जो मैले समस्या भने त्यसको लागि हजुरहरूले एकदम चिन्ता गर्नु पर्दैन, किनकि सबभन्दा पहिला हामीहरूले ट्राई गरौँ रेमेडिज। हाम्रो घरभित्रै पाउने, हाम्रो किचनमै पाइने, हाम्रो ड्रेसिङ टेबलमै पाइने छोटो छोटो जिनिसहरूले नै हाम्रो यो समस्याहरूलाई दूर गर्छ, हाम्रो ड्यामेजबाट बचाउँछ, सेल्सहरूलाई रिमुभ गर्छ, हाम्रो डललाई राम्रो गर्छ, चमक ल्याउँछ डल भएको स्किनलाई र जान फर्काएर ल्याउँछ। कसरी ल्याउँछ आउनुहोस्, छोटो भिडियो सेयर गर्दैछु, छोटो टिप्सहरू। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, मन परेमा लाइक र सेयर अवश्य गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। अब म यसमा के गर्नु छु, हामीहरूले फेसियल स्टेप अनुसार हामीले घरमा पनि गर्न सक्छौँ। चमक ल्याउनको लागि हामीले क्लिन्जिङ गर्नु पर्यो। क्लिन्जिङ गर्नको लागि दुध लिनुहोस्, अलिकति दुधमा अलिकति कटन डुबाउनुहोस्, क्लिन्जिङ गर्नुहोस्, अथवा यो कोकोनट ओइलले क्लिन्जिङ गर्न सक्नुहुन्छ। बहुत राम्रो रिजल्ट दिन्छ हाम्रो यो कोकोनट ओइलले। स्टेप नम्बर 1। अरू सेकेन्ड स्टेप हाम्रो के हुन्छ भनेपछि स्क्रब। र मैले अलिकति कफी लिएँ, हेर्नुहोस्। अब म कफीमा के गर्नेछु भने कोकोनट ओइल लिनेछु। कफी र कोकोनट ओइलको स्क्रबले हाम्रो स्किन चमक, यो जो डेड सेल्सलाई रिमुभ गरेर हाम्रो स्किनको धेरै राम्रो हाम्रो स्किनमा चमक दिने गर्छ। र छाला सुक्खा हुनुको कारण पनि हो, जो हामीले छालालाई सुक्खा राख्छौँ, हाम्रो छालालाई मोइस्चर दिँदैनौँ होइन, ती सब कारणहरू पनि हुनसक्छ। र यस्तो प्रकारले हेर्नुहोस्, कोकोनट ओइलमा स्क्रब मिसाएपछि यो ज्यादा लिक्विड हुँदैन, यो एक जग्गामा जम्ने गर्छ र यसलाई अब हामीले बुझेर आस्ते आस्ते नै मसाज गर्नुपर्छ। र हाम्रो यो नाकको आसपास ब्ल्याकहेड्सहरू जहाँ जहाँ छ त्यहाँ ज्यादा गर्नुहोस्, हल्का मसाज गर्नुहोस्। 2 मिनटसम्म स्क्रब गर्नुहोस्। जति हाम्रो डेड सेल्सहरू छ, जति गन्दगी छ नि हाम्रो पोर्सहरूमा जमेको गन्दगीहरू छ, सबलाई रिमुभ गर्छ यस्तो प्रकारले स्क्रब गरेपछि। र यो 2 मिनट स्क्रब गरेपछि यसलाई यहीँ छोडिदिनुहोस्। अब हामीहरूले फेरि के गर्नुपर्छ आउनुहोस्।
हामीले यो स्क्रब गऱ्यौँ नि होइन, अब यसमा के गर्नुहोस्, अलिकति हामीले मसाजको लागि अलिकति एलोभेरा जेल लिनुहोस्, अलिकति ज्यादा होइन। अब अलिकति ग्लिसरिन लिनुहोस्। एलोभेरा जेलले ग्लिसरिनले साथै कोकोनट ओइलले पनि हाम्रो स्किनको चमक बढाउनुको साथै हाम्रो स्किन टाइट बनाउँछ, भरपुर मोइस्चर दिन्छ, हाम्रो स्किनलाई नमी बनाइबस्छ, जो ग्लो बढाइबस्छ हाम्रो स्किनको, जो हामीहरूले ग्लो हराइसकेको छ हाम्रो स्किनको होइन। र यही कफीकै उसमा बाटोकामा मैले लिनाले गर्दाखेरि यो अलिकति ब्राउनी भयो, हेर्नुहोस्। अब हामीले यो स्क्रबलाई हजुरहरूको इच्छा अनुযাयी गर्नुहोस्, रिमुभ गर्न मन लागे गर्नुहोस्, गर्न मन नलागे यसैमाथि पनि मसाज गर्न सक्नुहुन्छ। अब हामीले यसलाई फेसियलको 3 नम्बर स्टेप गर्दैछु म होइन। यसलाई मसाज गर्नुहोस् मजाले। हजुरहरूको हातमा समय भयो भने 10 मिनटसम्म मसाज गर्नुहोस्। मैले छोटो तरिकाले हजुरहरूलाई देखाउँदैछु, हजुरहरूले बुझ्नुहोस्। र समय निकालेर अलिकति आध घन्टाको समय निकालेर हजुरहरूले गर्ने गर्नुहोस्। बस यस्तो प्रकारले मसाज गरेपछि 10 मिनटसम्म मसाज गरेपछि हामीले फेरि यसलाई यतिकै छोडिदिनुपर्छ। यसलाई अब फेरि हामीले नयाँ प्रकारले केही गर्नु पर्दैन, रिमुभ गर्नु पर्दैन। इच्छा यो मैले भनिहालेँ, हजुरहरूलाई अगर मन लाग्यो भने रिमुभ गर्नुहोस्। बस यस्तो प्रकारले छोडिदिएपछि छोडिदिनुहोस्। र अब फोर्थ स्टेप जो हो हाम्रो पेक, त्यो पेक बनाउनुहोस्। हजुरहरूलाई म यही भन्न चाहन्छु, मैले सर्टमा देखाउँदैछु, हजुरहरूले लेकिन अलिकति समय लिएर गर्नुहोस्, कमसेकम 20-25 मिनटको समय हातमा राखेर मात्रै गर्नुहोला। अब फेरि मैले के लिएँ भनेपछि कफी लिएँ। कफीमा अलिकति दुध मिसाउनुहोस्, 1 चम्मच जस्तो दुध लिनुहोस्। यसलाई राम्रोसँगले जति कफी लिनुभएको छ त्यही अनुसारले जति लाग्छ आफ्नो अनुहारमा त्यही अनुसारले हजुरहरूले कफी दुध मिसाउनुहोस्, या दुध नभएको क्षेत्रमा दही पनि मिसाउन सक्नुहुन्छ। अब यसलाई के गर्नुहोस्, आफ्नो अनुहारमा मजाले पेकको रूपमा लगाउनुहोस्। हामीले कफी पिउँदा जति हामी एनर्जी पाउँछौँ हैन, कफी लगाएपछि कफीको खुसबुले हामीलाई उति नै फ्रेस बनाउँछ, हाम्रो स्किनमा उति नै ताजगी ल्याउँछ, स्किनलाई पनि उति नै फ्रेस बनाउँछ, हाम्रो मुड पनि फ्रेस बनाउँछ हैन। यसरी कफीको यो पेक लगाउनु भयो। र अब यसलाई मेरो स्किनमा म 10 मिनटभन्दा ज्यादा राख्दिनँ। हजुरहरूको स्किनमा अगर ओइली छ भने ओइली स्किनमा 15-20 मिनट राख्नुहोस् र जसको ड्राई छ उहाँहरूले आफ्नो स्किन बुझेर 70% जस्तो यो सुकेपछि यसलाई रिमुभ गर्नुहोस्। हेर्नुहोस्, मैले 5 मिनट राखेँ, 5 मिनटभन्दा बढी राखिनँ मैले। हजुरहरूले 10 मिनटसम्म राख्न सक्नुहुन्छ, डराउनु पर्दैन। मैले 5 मिनट राखेर अब म यसलाई रिमुभ गर्दैछु। हेर्नुहोस्, मैले सिर्फ रिमुभ मात्रै गरेँ, यसलाई मैले पानीले धोएको पनि छुइनँ, सिर्फ कपडाले मुछेँ। हेर्नु, यति मजाको चमक लागेको छ कि छैन भन्नुहोस्, यति राम्रो लाग्दैछ। र हजुरहरूलाई पनि यो उपाय राम्रो लाग्यो भने, मेरो यो टिप्स राम्रो लाग्यो भने जरुर एकबार ट्राई गरेर हेर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस् कि कस्तो रिजल्ट पाउनुभयो, कमेन्ट अवश्य गर्नुहोस्। र हजुरहरूको स्किनमा कस्तो खालको समस्या छ मलाई भन्ने गर्नुहोस्। म यो जो कस्तो प्रकारले चाहिँ हाम्रो सल्भ हुन्छ यो हजुरहरूको जो समस्याहरू भन्नुभएको हुनेछ म त्यो भिडियोमा जरुर सेयर गर्नेछु। र आजको लागि यति नै, फेरि भेट्ने आशाले।